अहिले राज्यको बजेट तरुण दलको भवन बनाउनको लागि 3 करोड छुट्याइएको छ। तपाईँ जतिको युवा नेता आशा गरेको नेतालाई यो कस्तो लागेको छ भनिदिनुहोस् त। यो गलत हो सही हो के हो?
अब यस्तो हो, सरकारी संरचनाहरू नै व्यवस्थित हुन सकिरहेको छैन, राज्यले लगानी गरेका संरचनाहरू नै व्यवस्थित हुन सकिरहेको छैन। त्यसैले हाम्रो प्राथमिकता सामुदायिक क्षेत्रभन्दा पहिला सरकारले लगानी गरेका संस्थाहरूलाई निर्माण गर्ने गरी प्राथमिकता निर्धारण गरेर अगाडि बढ्नुपर्छ।
अनि यो गलत भयो भएन? तरुण दलको भवन बनाउनको लागि राज्यको 3 करोड छुट्याउने यो गरिब देशको यो जनता मारा नीति तपाईँहरूको कस्तो हो?
मैले भनिसकेँ बिमाका अरू नै समस्याहरू छन् हैन, त्यो समस्या यहाँहरूले जसै गरी म मन्त्री भए पनि उठाइरहेको छु। स्वास्थ्य बिमा चलाउने हो भने वर्षमा 40 अरब रुपियाँ विनियोजन गर्नुपर्छ, नचलाउने हो बन्द गर्ने हो भने त्यही अनुसार भन्नुपर्छ। तर मेरो कुरा स्वास्थ्य बिमा जसरी पनि चलाउँ, प्राइभेटले होइन, स्वास्थ्य बिमा सरकारले चलाउनुपर्छ। सरकारले स्वास्थ्य बिमा चलाउनका निम्ति कि आफै लगानी गर्नु पर्यो, आफै लगानी नगर्ने हो भने वैकल्पिक बाटो खोज्नु पर्यो। वैकल्पिक बाटो भनेको नागरिकको योगदानमा आधारित स्वास्थ्य बिमा प्रणाली विकास गर्नु पर्यो। स्वास्थ्य बिमा को ऐनमा के छ, 2074 को ऐनमा के छ भने सङ्गठित क्षेत्रलाई स्वास्थ्य बिमामा जोड्ने भनेर 2074मा ऐन बनेको छ, कानुन बनेको छ, तर अहिलेसम्म कार्यान्वयन भएको छैन। स्वास्थ्य मन्त्रालयले सरकारका सबै संरचनालाई पत्रचार गरेको छ, ऐन बमोजिम जुन व्यवस्था भएको छ त्यो व्यवस्था अनुसार बिमामा जोडिदिनका निम्ति हामीले अनुरोध गरेका छौँ। सरकारी सङ्गठित क्षेत्र मात्रै बिमामा जोडियो भने बिमाले एकैचोटि 40 अरब आम्दानी गर्छ। सरकारी गैर सरकारी सङ्गठित क्षेत्र बिमामा जोडियो भने बिमाले एकैचोटि 1 खरब आम्दानी गर्छ। बिमाको आम्दानी जम्मा 11 अरब हुने, बिमाको खर्च 40 अरब हुने, अनि त्यो संस्थाले के अरे उपचार उपलब्ध गराएन, भुक्तानी गराएन भनेर उसले कहाँबाट ल्याएर गर्ने? त्यसैले सरकार बाहेक अरू पक्षबाट पनि बिमाको आम्दानी बढ्ने स्थिति हुनुपर्छ। विपन्न सुविधा अन्तर्गतको सबै रकम बिमा बोर्डलाई दिने व्यवस्था साउन 1 गतेदेखि हामीले गरिसकेका छौँ। अनि बिमित भएको व्यक्तिले मात्रै विपन्न सुविधा पाउने अथवा अरू आमा सुरक्षा कार्यक्रमको सुविधा पाउने अथवा कुनै पनि राज्यले उपलब्ध गराएको सुविधा बिमा गरेको मान्छेले मात्रै पाउने व्यवस्था श्रावण 1 गतेदेखि गर्दैछौँ।